15 वर्ष बाल्यकालमा खेलेर गयो त्यही पनि। अनि 15 वर्ष वृद्ध अवस्थामा मलाई हेला गरे, यता भएन, यता दुखो, उता दुखो, यसो भएन, मलाई यसो भने, के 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 भन्दै भन्दै जान्छ 15 वर्ष वृद्ध अवस्थामा। अब कति रह्यो जम्मा? 20 वर्ष रह्यो। अब बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी त्यही बाँकी रहेको 20 वर्षमा पनि कहिले यता देब्रे कान दुख्छ, कहिले दाहिने कान दुख्छ, कहिले पेट दुख्छ, कहिले हात दुख्छ, कहिले खुट्टा दुख्छन्, कहिले टाउको दुख्छ, अब भएन भनेर कहिले कहिले मन पनि दुख्छ फेरि। अब यही टन्टा बखेडा अनि त्यही भित्र नै, त्यही 20 वर्षभित्र नै यति बनाउन पर्ला, यहाँको घर बनाउन पर्ला, उहाँ बनाउन पर्ला, यति गर्न पर्ला, उति गर्न पर्ला भन्दा भन्दै गयो जीवन। सुख भोग्ने कहिले हो? यदि हामी शास्त्रीय रूपमा परिचालित हुन सकेनौँ भने त्यो सुख, वास्तविक सुख एकछिन कहिले कहिले अलिकति सुख भए जस्तो त आउँछ, तर त्यो ठाई खाले सुख हुँदैन। तर अविनाशी सुख प्राप्त गर्नको लागि हामीले शास्त्रीय चिन्तन गर्नुपर्दछ। यसैका लागि यो मनुष्यको जन्म हो। यसैले यो मनुष्यको जन्मलाई दुर्लभ जन्म भनेर शास्त्रले बतायो। अब यो जन्मलाई जे बनायो त्यही हुन्छ है हजुर। अब के बनाउने हाम्रो हातमा छ। यसलाई देवता बनाउने हो कि ब्रह्म बनाउने हो कि अनि राक्षस बनाउने हो कि भूत प्रेत बनाउने हो कि के बनाउने इच्छा छ हजुरहरूको? हाम्रो हातमा छ यो कुरो। फेरि हामीले केही मनुष्यको जन्म त प्राप्त गर्यौं, तर अब हामीले गरेको कर्म अनुसार यो जीवन बन्दछ। दैवले दुःख दियो भन्ने गर्छौं नि हामीले। दैव लौरो टेकेर बाहिर फेट्टा बनेर आउँदैन, दैव त आफै बनाउने हो। पूर्व जन्म कृतम कर्म तद्दैव इति कथ्यते। पहिला आफूले गरेका कर्म अहिले दैव बनेर आउँछ। यदि आफूले अशुभ कर्म गरेको थियो भने अशुभ दैव आएर दुःख दिन्छ। यदि शुभ कर्म गरेको थियो भने शुभ दैव बनेर हामीलाई यहाँ सुख प्रदान गर्दछ। यसैले नै यो मनुष्यको जन्म गतिलो जन्म हो। अब यसलाई के बनाउने हो त्यो हाम्रो हातमा छ। अब गीताजी कसैले पढ्नु भएको छ भने आसुरी सम्पत्ति र दैवी सम्पत्ति भनेर भन्छ। यदि हामीले हाम्रो हृदयमा दैवी सम्पत्ति राख्यौं भने सुखको अनुभूति हुन्छ। आसुरी सम्पत्ति राख्यौं भने अथवा दैवी सम्पत्ति राख्यौं भने हामी देवता बन्न सक्छौं। यदि आसुरी सम्पत्ति राख्यौं भने राक्षस दानव बन्न सक्छौं। रावण कसको नाति थियो? पुलस्त्य ऋषिको नाति थियो, तर ऊ के थियो? राक्षस बनेको थियो। यसैले नै हामीले हाम्रा हृदयभित्र आसुरी वृत्ति राख्यौं भने दानव पनि बन्न सकिन्छ, राक्षस पनि बन्न सकिन्छ। यसैले गणेश पुराणले हामीलाई के भनिरहेको छ? हजुरहरूले आज पाँचौं दिनसम्म यहाँ गणेश पुराण सुन्नुभएको छ। तिमीले आफ्ना हृदयभित्र त्यो आसुरी वृत्तिलाई हटाएर दैवी वृत्तिलाई राख्ने अभ्यास गर्यौ भने जीवन सजिलैसँग यापन गर्न सक्दछौ। अब फेरि यो जन्म गतिलो हो भनेर शास्त्रले त भन्यो। अब यसलाई यो जन्ममा भित्र जे राखो त्यसै त्यही नाम पाउँछ यो जन्मले। भित्र जे राखो। मैले धेरै ठाउँ भन्ने गर्छु उदाहरणमा, दोकानीहरूले दुध बेच्छन्, कोही दोकानको पसल हो, दुधको पसल हुन्छ, प्लास्टिकको बट्टामा दुध भरेर राख्छन्। अनि कोही बाहिरको व्यक्ति अथवा हजुरहरू जानुभयो र यो के हो भनेर सोध्नुभयो भने त्यो दोकानीले के भन्छ? त्यो बट्टा भन्छ कि दुध भन्छ? प्लास्टिकको डब्बामा राखेको छ दुध त, तर सोद्धाखेरि यो के हो भन्ने हो भने त्यसले बट्टा भन्दैन, दुध भन्छ।
दुध भन्छ,
किन बट्टाले पनि दुधको नाम पायो त? त्यहाँभित्र दुध राखेको हुँदा। अनि त्यही बट्टामा अर्को दोकानमा जानुहोस्, मदिरा भरेको रहेछ। यो के हो भन्नु भने मदिरा भन्छ। भित्र मदिरा भएको हुँदा बट्टाले पनि नाम मदिरा पायो। त्यस्तै हाम्रा पनि छालाका बट्टा छन् यहाँ। अब यो छालाका बट्टाभित्र के राख्नुभएको छ बाहिर त्यही नाम पाइन्छ।
भित्र आसुरी सम्पत्ति राख्नु भएको छ भने राक्षस पनि हुन सकिन्छ, दैवी सम्पत्ति राख्नु भएको छ भने देवता पनि हुन सक्नुहुन्छ। यसै आसुरी र दैवी दुवैदेखि परको स्वरूपलाई चिन्तन गर्नुभएको छ भने ब्रह्म पनि बन्न सकिन्छ। जीवो ब्रह्मैव नापरः। यसैले नै, यसैका लागि नै शास्त्रले हामीलाई सन्देश गरिरहेको छ। हाम्रो जीवन यसैका लागि नै हो। आज यहाँ गणेश पुराणमा हामीले कथा श्रवण गर्यौं। गणेशजीलाई बिर्सिनेको कारणले स्वयं भगवान शंकरले पनि त्रिपुरासुर दहन गर्ने बेलामा दहन गर्न सकिएन गणेशलाई बिर्सदा। आज हामीले पनि गणेश त्यही परब्रह्म परमेश्वरलाई बिर्स्यौं भने हाम्रो जीवनको लक्ष्यलाई पूरा गर्न सकिँदैन। अब गणेशको आराधना गरेर हामीले हाम्रो लक्ष्यलाई पूरा गर्नेछौँ।
भुल, बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल राम नभुल। बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल, राम नभुल। हरि हरि बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल राम नभुल। बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल राम नभुल। हे भगवान बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल राम नभुल। जय हो, जय हो। बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल राम नभुल। बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल राम नभुल। ए बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल राम नभुल। हरि हरि बाबा नभुल, आमा नभुल, जन्मदाको कबुल
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। कण्ठे यस्य विराजते हि गरलं शिरसे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायात् स नो शङ्करो। जम्बो वज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। एकछिन प्रभुको नाम संकीर्तन मैले एकपटक भन्दछु, त्यसपछि हजुरहरूले गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, देव की जय जय। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा मनोहर गोविन्द जय जय।
राम की जय जय लक्ष्मण की जय जय।
राम की जय जय लक्ष्मण की जय जय।
जनक सुता सुकुमारी की जय जय।
जय जय।
गोविन्द जय जय गोपाल जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण गोविन्द जय जय।
राम की जय जय लक्ष्मण की जय जय।
राम की जय जय लक्ष्मण की जय जय।
पवन सुत हनुमान की जय जय।
पवन हनुमान की जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा मनोहर गोविन्द जय जय।
गंगा की जय जय यमुना की जय जय।
गंगा की जय जय यमुना की जय जय।
काशीपति त्रिपुरारी की जय जय। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा मनोहर गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा मनोहर गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय।
बन्धु सखा, हे तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा।
विभिन्न ठाउँमा धाएर कसले कताबाट कसरी राम्रो बनाउँछ, कसले सहयोग गर्छ भनेर विभिन्न ठाउँमा धाएर दुःख गरेर यो मधुवन धामलाई, शान्त कुन्ज मधुवन धामलाई यो रमणीय बनाउनको लागि यहाँहरूले प्रयत्न गरिराख्नु भएको छ। वडाध्यक्ष भएर आउन बित्तिकै करिब 2 वर्ष यो मधुवन धाम, यहाँको गौशाला, यी कुराहरू एक वर्ष करिब करिब बुझ्दै र चिन्दै गयो। त्यसपछि अर्को वर्ष तपाईहरूले हामी निर्वाचन हुँदाखेरि माग गरेका दुईटा कुराहरू म झलझली सम्झन्छु। एउटा फोहोर मैला व्यवस्थापन, अर्को छाडा पशु चौपाया व्यवस्थापन। हामीले फोहोर मैला व्यवस्थापन करिब करिब टुङ्गोमा पुर्याइसकेका छौँ। अझै केही दुर्गन्धित चिजहरू छन्, ती चिजहरूलाई हामी अहिले डिपिआर गरेर वातावरणीय परीक्षण रिपोर्ट तयार पारेर रामदत्तीको उत्तरपट्टि हामीले स्थायी रूपमा फोहोर मैला व्यवस्थापनको काम सुरु गरिसकेका छौँ। छाडा पशु चौपाया व्यवस्थापनको लागि यही तपाईँले सम्हालेर राखेको यही शान्त कुन्ज मधुवन धामभित्रको करिब 50 बिघा क्षेत्रफलमा रहेको तपाईँहरूले सुरु गरेको गौशाला, जसलाई हामीले अझै केही परिमार्जित गर्दै हाम्रो बाणगंगा नगरपालिकाको ब्रान्डको रूपमा हामीले अहिले अगाडि सारेका छौँ। कोठी नदीमा केही समय बाहिरका गाईहरूलाई प्रशिक्षण केन्द्रको रूपमा राख्ने, ती पशु चौपायाहरू मान्छेसँग घुलमिल भइसकेपछि यो भागीरथी गौशाला जुन यहाँहरूको भूभागभित्रै पर्छ, शान्ताकुञ्ज मधुवन धामको भूभागभित्रै पर्छ। भागीरथी गौ संरक्षण विकास केन्द्र दर्ता गरेर अहिले हामी अगाडि बढिरहेका छौँ, जसलाई बाणगङ्गा नगरपालिकाले रिसर्च सेन्टरको रूपमा अगाडि सारेको छ। यी कुराहरू यहाँहरूले सुरु गरेर यहाँहरूले बचाएर राखिदिएको भएर अहिले हामीले तपाईँहरूले अराए अनुसारको काम हामीले जस लिन पाएका छौँ। त्यसकारण यो शान्तकुञ्ज मधुवन धामको परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै मञ्चमा हामी गफ गर्दैथ्यौँ। हामीले आगामी वर्षमा यो बाणगङ्गा नगरपालिकाको चक्रपथको रूपमा रहेको बोडगाउँ मुर्मी बर्दवा सडक आगामी वर्ष बजेट पर्ने पक्का पक्की सहितको आश्वासन पाइसकेका छौँ। त्यो भयो भने हाम्रो पश्चिमतर्फबाट अर्घाखाँची जिल्लाबाट पश्चिमतर्फबाट हाम्रो वडामा थुप्रै भनौँ न यात्रुहरू हाम्रो वडाको बाटो भएर अन्यत्र जानुहुनेछ, जसको कारणले हाम्रो वडा व्यापारिक केन्द्रको रूपमा विकसित हुनेछ। त्यसै गरी हामीले अर्को संकल्प लिएको कुरा माथि अर्घाखाँची जिल्लाकै पावराबाट बालाकुण्ठ धाम हुँदै हामीले कम्तीमा बडगाउँसम्म अथवा चप्परगाउँ फुलबारी मार्गसम्म अत्यन्तै राम्रो सुविधा सम्पन्न सडक बनाउन सक्यौँ भने अहिले भर्खरै यही 6 गते मालपत्र नापी कार्यालय स्थापना भएको छ, केही चहलपहल सुरु भइसकेको छ। यी दुईटा हामीले ठुला बाटा बनाउन सक्यौँ भने शान्ताकुञ्ज मधुवन धाम हामीले चिटिक्क पार्ने बाटाहरू बनाउन सक्यौँ भने हाम्रो वडा एउटा चाहिँ धार्मिक हब र व्यापारिक केन्द्रको रूपमा विकसित हुन्छ भनेर हामी एउटा संकल्प गरेका छौँ। त्यसमा यहाँहरूले पक्कै पनि भरपुर साथ दिनुहुनेछ। यसलाई धेरै केही गर्नै पर्दैन। अघि म यहाँ अगाडि बसिराख्दा उहाँ एउटा ढुङ्गामा सेतो चुना लगाएर श्री विष्णु लेख्नु भएको रहेछ। त्यसलाई धेरै खर्च पनि लाग्दैन, मिहिनेत पनि लाग्दैन, तर इच्छा शक्ति र कलाकारिता आफूले मनदेखि सृजनात्मक काम सोच्न थाल्यौँ भने हामीले पक्कै पनि यस मधुवन धामलाई अघि प्रमुख वाचकज्यूले यहाँको बारेमा चिन्ता लिए जस्तो हामी स्थानीय सरकारको हिसाबले यसलाई तपाईँको साथ लिएर अगाडि बढ्न खोजिरहेका छौँ। मलाई आशा छ अहिलेको यो नेतृत्व जुन छ मधुवन शान्ताकुञ्ज मधुवन धामको, यो नेतृत्वले स्थानीय सरकारलाई पटक पटक घचघचाउनुहुनेछ, हामीले काम गर्न बाध्य पार्नुहुनेछ। यो नयाँ नेतृत्व आइसकेपछि त्यो भएको पनि छ, त्यो हुनेछ। हामी चारैतर्फबाट टोकसो खाँदा खाँदा कसरी गर्ने होला भनेर जसरी पशु चौपाया संरक्षण गरेर त्यसबाट उत्पादन लिन खोजिरहेका छौँ, त्यसै गरी यो मधुवन धाम पनि यहाँ रहेको बुद्ध गुम्बा, विपश्यना केन्द्र, यो आफ्नै महत्व बोकेको शान्ताकुञ्ज मधुवन धाम, यो समितिले अग्रसरता देखाउने भने यहाँ भएको उत्पादनलाई प्रयोग गरेर हामीले यसलाई हराभरा बनाउन सक्छौँ। त्यसको लागि हामी कहाँ जानुपर्ने जान्छौँ, तर नेतृत्व समितिले लिनुपर्छ। किन भन्नुहुन्छ भने हामी स्थानीय सरकारको हिसाबले जताकतै गर्ने कुरा यहाँ छँदैछ। हामी कहाँ जान पर्ने, बजेट माग्ने, बजेट हाल्ने सबै गर्छौँ, तर त्यसको नेतृत्व लिने यही समितिले नै हो। समितिको अहिलेको सिङ्गो नेतृत्व बढी जो जो हुनुहुन्छ, नेतृत्व कामको नेतृत्व लिने, अगाडि बढ्ने, हामीलाई घचघचाउने समितिले नै हो। यो विगत म निर्वाचित भएर आएपछिबाट।